यहाँलाई फेरि पनि स्वागत छ। हामी आज विवाह गर्ने कुरा जोडिन्छ र परापूर्वकालदेखि ज्योतिषशास्त्रमा कुन दिशाबाट बिहे गर्ने अथवा मेरो कुन दिशाबाट बिहे हुन्छ, कुन दिशाबाट बिहे गर्दा राम्रो हुन्छ भन्ने प्रसङ्ग जोडेर कुराहरू चलाइन्छन् र ज्योतिषशास्त्रमा सोध्न जाँदाखेरि त्यो कुरा पनि सोधिन्छ कि कुन दिशाबाट बिहे गर्ने भन्ने कुरा। यो कुरालाई एउटा विशेष विचार गर्नुपर्ने कुरा के छ भने जन्मस्थानबाट जन्मस्थान बुझ्नुपर्छ है। केटाको पनि केटीको पनि जन्मस्थान कुन दिशा छ, अब त्योबाट अर्को मान्छेको क्यान्डिडेटको केटाको अथवा केटीको अर्को दिशा हुँदा राम्रो हुन्छ भन्ने मात्रै कुरा हो। यसमा त्यत्रो धेरै के के न हो, त्यही दिशाबाट पर्नुपर्छ, पूर्वबाट नै बिहे गर्नुपर्छ, पूर्वबाट गरेन भने पश्चिमबाट गरौँ भने के के न बिग्रिन्छ, यो चाहिँ मान्नु हुँदैन। सामान्यतया त्यहाँबाट ल्याउँदाखेरि बिहे गर्दाखेरि त्यहाँ गएर बिहे गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै कुराकानी हो। अब यसैलाई कुराकानी जोड्ने हो भने लग्न कुण्डलीमा जम्मा जम्मी अलग अलग ग्रहहरू रहन्छन्, ती सबैको आफ्ना आफ्नै विशेषता रहन्छन्। अब विवाह गर्ने क्रममा लग्न कुण्डलीको सप्तम स्थानलाई श्रीमतीको घर मानिन्छ वा श्रीमानको घर मानिन्छ। अब सप्तमेश ग्रह सप्तम स्थानमा कुन अङ्क छ, त्यो स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह कुन ग्रह हो, त्यो ग्रह कुन दिशामा गएर बसेको छ भन्ने अर्थमा सप्तमेश ग्रह गएको ठाउँबाट त्यो दिशाबाट विवाह गर्नु राम्रो मानिन्छ। जस्तो मानौ मेष लग्न छ भने वृष गर्दै गर्दै तुला सप्तम स्थानमा हुन्छ। तुलाको स्वामित्व ग्रहण गर्ने ग्रह शुक्र, शुक्र कुनै दिशामा गएर बसो, मानौ 4 को अङ्कमा गएर बसो भनेको 4 को अङ्क भनेको उत्तर दिशापट्टिबाट विवाह गर्दा राम्रो। यो एक लग्न कुण्डलीबाट हेर्दाखेरि। यसै क्रमलाई राशि कुण्डलीबाट पनि हेर्ने प्रचलन रहन्छ। अब कुनै मान्छेको मकर राशि छ भने सप्तम स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह चन्द्रमा मकर राशिमा छ भनेपछि मकर राशिको दिशा हुन्छ दक्षिण। अब आयो दक्षिण दिशा, फेरि अघि उत्तर अहिले दक्षिण, दुईटा भयो, यो त झनै मिलेन। अब यस्तो स्थितिमा शुक्रको सप्तमेश बृहस्पतिको सप्तमेश पनि हेर्ने प्रचलन रहन्छ। यस अर्थमा शुक्रको सप्तमेश, बृहस्पतिको सप्तमेश, चन्द्रमाको सप्तमेश, लग्नको सप्तमेश हेर्दाखेरि कुन दिशाको आधिक्यता बढी छ, कुन दिशामा गएर बिहे गर्दा बढी मात्रामा राम्रो हुन्छ, यो सबै कुरा विचार गरेर त्यो दिशाबाट विवाह गरेर ल्याउन सकिएका खण्डमा अधिक मात्रामा राम्रो हुन सक्ने सम्भावना रहन्छ। फेरि अर्को दिशा जानै हुँदैन भन्ने होइन, अघि हामीले सुरुमा पनि कुराकानी जोड्यौं। सामान्यतया त्यो दिशाबाट गर्दा राम्रो हुन्छ। अब फेरि त्यो दिशाबाट पनि कुण्डली मिलान गर्ने कुरा त हुन्छ, चिना हेराउने कुरा त हुन्छ। त्यो गर्दाखेरि 18 गुणभन्दा माथि गयो भने, 18, 19 मात्रै आयो भने दिशामा केही विचार गर्नुपर्ने हुन्छ। 25, 26, 27 आयो भने त्यो दिशा विचारै नगरे पनि हुन्छ। यस अर्थमा यो बलाबलको कुराकानी हो। ज्योतिषशास्त्र भनेको किटानभन्दा पनि सम्भावनाको कुराकानी हो। सम्भावनालाई अधिक मात्रामा राम्रो होस् भन्नका लागि यसरी तुलनात्मक अध्ययन गर्नुपर्ने हुन्छ र कसैले पनि कुनै पनि समयमा यही दिशाबाट बिहे गर्छु, अर्को दिशाबाट बिहे गर्दिन, अर्को दिशा खराब हो, यो दिशा मलाई राम्रो हो भन्न थाल्नुभयो भने प्रकृतिले फेरि तपाईलाई सराप्छ। पूर्वतिर जन्मेका जति सबै मान्छे राम्रा, पश्चिमतिर जन्मेका जति सबै मान्छे नराम्रा भन्न थाल्नुभयो भने प्रकृतिले के ठान्ला फेरि? यस अर्थमा विवाह गर्ने क्रममा सबै कुरा विचार गर्ने हो, दिशा अलिअलि विचार गर्ने हो अनि त्यो विचार गरेको कुरालाई बलवत्ता बनाउनका लागि अन्य कुण्डली मिलान, घर परिवार मिलान, राशि मिलान, दिशा मिलान गर्ने प्रक्रिया रहन्छ। यति कुराकानी जोड्यौं आजको यो खण्डको यो जानकारीमा। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौं, जगन्नाथ मन्दिरको शरणमा छौं। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरबाट तपाईले गुगलमा, युट्युबमा, भाइबरमा सर्च गर्न सक्नुहुन्छ र हामीसँगबाट अधिक जानकारी लिन सक्नुहुन्छ वा हामीसँगबाट साइत मुहूर्तका बारेमा जानकारी लिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।